केही दिन अघि म मनोज गजुरेलको 2082 सालको गाई जात्रा बेडरुममा बिचौलियाको एपिसोड हेर्दै थिएँ। भिडियो सुरु भएको 3 मिनट 35 सेकेन्डपछि वीरबहादुर बिचौलियाको भूमिका निभाएका मनोज गजुरेल उक्त नाटकमा यस्तो भन्छन्।
प्रधानमन्त्री भन्दा शक्तिशाली यो बिचौलिया छ, किनभने म हुँ यो देशको सबैभन्दा शक्तिशाली पावर सेन्टर वीरबहादुर बिचौलिया।
गाई जात्राको कार्यक्रमबाट नेताहरूलाई ऐना देखाउने गरेका मनोज गजुरेल र उनले निभाएको वीरबहादुर बिचौलियाले भने जस्तै के यो देशमा प्रधानमन्त्रीभन्दा शक्तिशाली बिचौलिया छन्? यदि त्यस्ता बिचौलिया छन् भने ती को हुन्? साथै काङ्ग्रेस महामन्त्री गगन थापाले भने जस्तै बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ त?
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो।
थाहा रिसर्चको यस एपिसोडमा हामी यही विषयमा नै कुरा गर्नेछौँ। साथै हालै महानिर्देशक कुमार प्रसाद दाहालले बिचौलियाले देशको प्रधानमन्त्री नै फेर्न सक्ने बताएका थिए। यही एपिसोडमा हामी प्रधानमन्त्रीसम्म फेर्न सक्ने त्यस्ता किङ मेकर बिचौलियाको बारेमा पनि खुलासा गर्नेछौँ। तर त्योभन्दा पहिला नेपालमा बिचौलिया शब्दको सुरुवात कहाँबाट भयो त्यसको कुरा गरौँ। पञ्चायतकालमा बिचौलिया शब्द खासै प्रयोगमा आएको थिएन। त्यतिखेर गैर संवैधानिक शक्तिहरू, भूमिगत गिरोह, ब्रोकर, कमिसन एजेन्ट शब्दहरू चर्चामा हुने गर्थे। सुट्टाइमा सजिएको कालो चस्मावाल, मुखमा सिगार च्यापेको छवि बनेका कमिसन एजेन्टहरूले त्यसबेला नेपालमा विभिन्न प्रोजेक्ट सञ्चालन गर्ने विदेशी कम्पनीहरूको लागि मिडलम्यानको रूपमा काम गर्दथे। विदेशी कम्पनीहरूलाई नेपाली मार्केटको बारेमा जानकार गराउनेदेखि लिएर विदेशी प्रोजेक्ट सञ्चालनको लागि सरकारसँग अनुमति लिने अथवा भनौँ सेटिङ मिलाउने सम्मको काम कमिसन एजेन्टहरूले गर्ने गर्दथे। यसबाबत उनीहरूले कमिसन पाउँथे। त्यसबेला कमिसन एजेन्टहरू खासगरी ठुला व्यापारिक घरानाका मानिसहरू वा राजाको सचिवको नजिकका मान्छे हुन्थे कि त दरबारकै नातेदार हुने गर्थे। पञ्चायतकालमा उनीहरूले नै राज्य कब्जा गरेको ठान्ने गरिन्थ्यो। त्यसबेला कमिसन एजेन्टहरू यति शक्तिशाली थिए कि उनीहरू मिडियासँग पनि डराउँदैन थिए। त्यसबेलाका चर्चित कमिसन एजेन्ट मोहन गोपाल खेतानले त एउटा पत्रिकासँगको अन्तर्वार्तामा बही खातामा पत्रकारलाई दिएको पैसा चाहिँ कुत्तेकी दानाको शीर्षकमा रेकर्ड राख्ने गरेको छु सम्म भनेका थिए। 2046 सालपछि पञ्चायतको अन्त्य भई देशमा बहुदलीय व्यवस्था लागू भयो। देशमा व्यवस्था त बदलियो तर कमिसन एजेन्टहरू भने मासिएनन्। उनीहरू झन शक्तिशाली बन्न थाले, जसको क्रेडिट अफकोर्स गिरिजाप्रसाद कोइरालालाई जान्छ। 2048 सालको आम निर्वाचनपछि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाको पालामा नेपाल वायु सेवा निगममा धेरै काण्डहरू भए, जसलाई मचाएका थिए कमिसन एजेन्टहरूले। यसमध्ये धमिजा काण्ड र लाउडा काण्डमा त कोइराला बदनाम नै बन्न पुगे। खुमबहादुर खड्कालाई पनि गिरिजाप्रसाद कोइरालाले नै बिगारेको भन्ने गरिन्छ। पछि गएर यिनै खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले सम्म भ्रष्टाचार ठहर गरेको थियो। 46 सालपछि कमिसन एजेन्ट बन्नको लागि दरबार र यसको सचिवसँगको नजिकै ठुलो व्यापारिक घरानाको पृष्ठभूमि चाहिने भएन। कारण थियो चुनाव। चुनावमा प्रचार प्रसार गर्नका लागि र खानेहरूलाई खुवाउनको लागि ठुला नेताहरूलाई पैसाको आवश्यक पर्थ्यो र यस आवश्यकतालाई पुरा गर्थे पैसावालहरूले। तिनै पैसावालहरूले सहयोग गरेको नेता सत्तामा पुगेपछि ती पैसावाल बन्ने गर्दथे नयाँ कमिसन एजेन्ट। यसरी देशमा कमिसन एजेन्टहरूको सङ्ख्या बढ्दै गयो। 2062-63को जनआन्दोलनपछिको गणतन्त्रमा पनि कमिसन एजेन्टहरूको सङ्ख्या घटेन, बरु उनीहरूको सङ्ख्या फुल्यो फल्यो र उनीहरूले नयाँ नाम पाए र त्यो नाम थियो बिचौलिया। 2063-64तिर प्रधान न्यायाधीश दिलीप कुमार पौडेलका पालामा मुद्दा जित्न घुस मागिएको सिडी काण्ड सार्वजनिक भएको थियो, जसमा प्रधान न्यायाधीशकै नाम समेत जोडिएको थियो। देशको सर्वोच्च अदालतमा नै घुसको कुरा उठेर प्रधान न्यायाधीशकै नाम जोडिएको कारण न्याय क्षेत्र बदनाम बन्न पुग्यो। यसै कारणले गर्दा 2064 सालमा नेपाल बारको तर्फबाट न्यायपालिकाप्रति जनआस्था अभिवृद्धि अध्ययन समिति गठन गरिएको थियो। नेपालमा दलाल शब्दलाई निकै नै नराम्रो नजरले हेर्ने गरिन्छ। यसका कारण नेपालमा धेरैजसो प्रयोग हुने विदेशी दलाल, दलाल पुँजीपति जस्ता शब्दहरू हुन्। यही कारण पनि नेपालमा सेयर कारोबार मिलाउने दलालहरूले आफूलाई दलाल भन्न रुचाउँदैनन्, उनीहरू ब्रोकर शब्द नै प्रयोग गर्छन्। अन्य क्षेत्रमा पनि नेपाली शब्द दलालको साटो अङ्ग्रेजी शब्द ब्रोकर नै प्रयोग गर्ने गरिन्छ। सिडी काण्डको खुलासा भइसकेपछि गठन भएको समितिको लागि पनि यो दलाल शब्द निकै नै पेचिलो बन्न पुग्यो। यसै कारण उनीहरूले आफ्नो रिपोर्टमा न्यायाधीश र झगडियाको बीचमा बसेर लेनदेन गरी मुद्दा मिलाउने दलालका लागि बिचौलिया शब्द प्रयोगमा ल्याए।
बिचौलिया अर्थात् बिचमा बसेर चलखेल गर्ने व्यक्ति। यस्तो व्यक्ति दलाल, मध्यस्थ, डिस्ट्रिब्युटर, बिजनेसम्यान अथवा दुईवटा पक्षको बिचमा बसेर काम गर्ने अथवा भनौँ मिलाउने जो कोही पनि हुन सक्छ। बिचौलिया शब्दको प्रयोग खास गरी इन्डियामा गर्ने गरिन्छ।
कोई बिचौलिया नहीं, कोई कट नहीं, कोई कमिशन नहीं।
बिचौलिया शब्द न्याय क्षेत्रबाट नै आउनु निकै नै आश्चर्यजनक त थियो नै, यो लज्जास्पद पनि थियो। तर त्यसपछि यो शब्द न्याय क्षेत्रमै मात्र सीमित रहेन। ठेकापट्टामा, तरकारी व्यापार व्यवसायमा, हाइड्रो पावरमा, सेयर बजारमा, प्रहरीको हात हतियार खरिदमा, वाइट बडी खरिद प्रकरणमा, 70 करोडमा, सुनकाण्डमा, नक्कली भुटानी शरणार्थी काण्डमा, ललिता निवास प्रकरणमा, गिरिबन्धु टी स्टेट प्रकरणमा, गभर्नर नियुक्तिमा, भिजिट भिसामा, मन्त्रीको घुस डिलमा बिचौलिया जहाँ त्यहीँ छन्। स्थिति यस्तो बनिसकेको छ कि बिचौलिया कहाँ छन् भन्दा पनि बिचौलिया कहाँ छैनन् भनेर खोज्नुपर्ने अवस्था आइसकेको छ। देशको अर्थतन्त्र नै बिचौलियाको कब्जामा छ भनेर समाचारहरू आउने गरेका छन्। पछिल्लो समय बिचौलियाहरू यति शक्तिशाली भइसकेका छन् कि उनीहरूको इच्छामै देशको ठुलो ठुलो पदमा मानिसहरू नियुक्त हुन थालेका छन्। यसमा धेरैजसो नाम आउने व्यक्ति दीपक भट्ट हुन्। दीपक भट्ट निकै नै शक्तिशाली व्यक्ति मानिन्छन्। यहाँसम्म कि अर्थ मन्त्रालयसम्म भित्रभित्र उनैले चलाएको आशंका गर्ने गरिन्छ। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले नै दीपक भट्टका दाजु सुशील भट्टलाई लगानी बोर्डको निर्देशक बनाएका थिए। त्यही बेला भट्टले हिमालयन री इन्सुरेन्स कम्पनीलाई सजिलै लाइसेन्स पनि दिलाएका थिए। पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा दीपक भट्टकै पहलमा सुनिल पौडेललाई नेपाल टेलिकमको महाप्रबन्धक बनाइएको थियो। आर्थिक वर्ष 2079-80 को बजेटसम्म दीपक भट्टले लेखेको समाचारहरू आएका छन्। 2081 सालमा दीपक भट्टकै इच्छामा धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरिएको थियो। दीपक भट्ट कुनै बेला विद्युत प्राधिकरणले निकाल्ने विभिन्न ठेक्कामा एक छत्र राज गर्थे, तर प्राधिकरणमा कुलमान आइसकेपछि दीपक भट्टले प्राधिकरणबाट ठेक्का पाउन छाडे। यसै कारणले गर्दा दीपक भट्ट कुलमान घिसिङसँग निकै नै चिडिएका थिए। पछि यिनै दीपक भट्टसँग राम्रो सम्बन्ध भएका केपी ओली प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि सरकारले कुलमान घिसिङलाई पेल्ने काम गरेको थियो र अन्तत कुलमान घिसिङलाई प्राधिकरणबाटै निकालिदिएको थियो। यही असारमा प्रधानमन्त्री केपी ओलीको ठाडो र कडा निर्देशनपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टलाई क्लिन चिट दिन उनीमाथिको छानबिनको जिम्मा राष्ट्र ब्याङ्ककै हो भन्दै आफू पन्छिएको बिजमाण्डुमा समाचार आएको थियो। यस्ता शक्तिशाली दीपक भट्टलाई मिडियाहरूले बिचौलियाका हेडमास्टर नै भन्ने गरेका छन्। उकालोको अनुसार दीपक भट्ट हिल्टन होटेलको लगानीकर्ता पनि हुन्। दीपक भट्टलाई परराष्ट्र मन्त्री आर्जु राणाको विश्वासपात्र मान्ने गरिन्छ। यता मन्त्री आर्जु राणाकै भाइ भूषण राणासँगै उनका अन्य नातेदारले पनि सरकारको ठूला पदहरूमा सरुवा बढुवा नियुक्तिसँगै व्यापारिक डिलहरूमा इन्ट्रेस्ट राख्ने गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा पनि भूषण राणाको हस्तक्षेपकै कारण उद्योगीको पक्षमा निर्णय भएको 2081 सालको कार्तिकमा समाचार आएको थियो भने 2 वर्षअघि अमेरिकाले कालो सूचीमा राखेको नेरिनको कम्पनी मार्फत एपिसी खरिद गर्नका लागि सेनाले भूषण राणालाई पनि एजेन्ट बनाएको थियो। ठुला ठुला ठेकापट्टा, ठुला ठुला सरुवा बढुवा नियुक्तिमा चासो देखाउने भूषण राणा कुनै साधारण व्यक्ति होइनन्। उनी हुन लागेका प्रधानमन्त्री शेरबहादुर देउवाका सालो हुन्। यसकारणले गर्दा पनि यो अनुमान लगाउन गाह्रो छैन कि आउने दिनहरूमा उनकै हाली मुहाली चल्नेछ र यो देशको लागि दुखद कुरा हो। अब कुरा गरौँ किङ मेकर बिचौलियाको, जसले प्रधानमन्त्री नै बनाउन सक्छन्। 2081 सालको असारमा प्रधानमन्त्री पदबाट आफू निस्किएदेखि प्रचण्डले बारम्बार यो सरकार दलाल बिचौलियाहरूको घरमा बनेको सरकार हो भन्दै आएका छन्।
दलाल र बिचौलियाहरूका घरमा मिटिङ गरेर मध्यरातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो र यसको उद्देश्य के हो भन्ने कुरा मैले भनिसकेको छु। हामी विजयी भएर निक्लेका छौँ, बेदाग निक्लेका छौँ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन।
यसरी इन्डाइरेक्टली प्रचण्डले दलाल बिचौलिया भनेका व्यक्ति रामेश्वर थापा हुन् र यो कुरा पनि सत्य हो कि 2081 साल असार 17 गते राति 12 बजे रामेश्वर थापाको घरमै एमालेका अध्यक्ष केपी ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डलाई हटाई नयाँ सरकार बनाउने सहमति गरेका थिए र यसपछि नै असार 30 गते केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यही वर्षको भदौमा केपी ओली र मलाई मिलाउन रामेश्वर थापाको ठूलो भूमिका छ भनेर खुद देउवाले नै खुलासा गरेका थिए।
अब यो कुरा लुका लुक्ने कुरा छैन।
र ओलीजीलाई बरु बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ जो गठबन्धन बनाउने काममा पनि अब धेरै ठुलो योगदान छ।
अर्थात् रामेश्वर थापा यो देशको किङ मेकर हुन्, जसले प्रधानमन्त्री नै बनाउन सक्छन्। तपाईलाई अचम्म लाग्ला, तर रामेश्वर थापाले दुई पार्टी मिलाई प्रधानमन्त्री बनाएको यो पहिलो पटक भने होइन। र अब म जे भन्नेवाला छु त्यसले माओवादीका प्रचण्डको हिपोक्रेसीको पनि खुलासा गर्नेछ। 2072 सालभन्दा अघि प्रचण्ड र केपी ओली एकअर्कालाई मन पराउँदैन थिए, यो कुरा तपाईलाई पनि थाहा होला। तर त्यही 2072 सालमा माओवादीको समर्थनमा केपी ओली पहिलो पटक प्रधानमन्त्री बनेका थिए, त्यो पनि तपाईलाई थाहा नै होला। तर यो कसरी सम्भव भयो त? यो कुरालाई सम्भव बनाउनमा ठुलो भूमिका रामेश्वर थापाले खेलेका थिए। त्यसबेला रामेश्वर थापाकै घरमा प्रचण्ड र केपी ओलीबीच लामो छलफल भएको थियो। 2072 सालपछि पनि प्रचण्ड रामेश्वर थापाको घरमा आउजाउ गरिरहन्थे। यी नै रामेश्वर थापा हुन् जसलाई अहिले आएर प्रचण्डले इन्डाइरेक्टली बिचौलिया र दलाल भन्ने गरेका छन्।
हिपोक्रेसी की भी सीमा होती है।
यस घटनाले प्रचण्डको पाखण्डताको खुलासा गरिदिन्छ। अब यो पहिलो फोटोलाई हेर्नुहोस्, जसको बारेमा हामीले माथि नै कुरा गरिसक्यौँ कि 2072 सालमा प्रचण्ड र केपी ओली रामेश्वर थापाको घरमा मिटिङ बस्छन्। त्यसको केही महिनामै ओली प्रचण्डको माओवादीको समर्थनमा देशको प्रधानमन्त्री बन्छन्। अर्को फोटो 2081 साल असारको हो। यसबेला रामेश्वर थापाको घरमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी ओलीबीच नयाँ सरकार बनाउने सहमति भएको थियो र असार अन्तिममा नै केपी ओली देशको प्रधानमन्त्री बनेका थिए। यी दुईवटा त देखिएका फोटोहरू हुन् र बाहिर आएका तथ्यहरू हुन्। यसबाहेक अरू पनि भित्र के कस्ता खेलहरू चले त्यसबारेमा हामीलाई थाहा हुने कुरा नै भएन। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने कि रामेश्वर थापा किङ मेकर हुन्, जसले देशका ठुला माओवादी, एमाले, काङ्ग्रेस जस्ता पार्टीहरूलाई मिलाएर देशको प्रधानमन्त्री बनाउन सक्छन्। अब कुरा गरौँ प्रधानमन्त्रीको बेडरुममा बिचौलियाको बारेमा। फेरि म तपाईलाई ती दुईवटा फोटोहरूसहित अरू पनि केही फोटोहरू देखाउन चाहन्छु। यी फोटोलाई हेर्नुहोस् एकदम ध्यान दिएर। यी फोटोमा तपाईले के देख्नुभयो? सायद देशका ठुला नेताहरू बाबुराम भट्टराई, माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा। अब एकचोटि सोच्नुहोस् कि उनीहरू कहाँ छन्। प्रचण्डकै भाषामा भन्ने हो भने उनीहरू बिचौलियाको बेडरुममा, बिचौलियाको मिटिङ रुममा छन्। अर्थात् प्रधानमन्त्रीको बेडरुममा बिचौलिया होइन, प्रधानमन्त्री बन्न लागेका नेताहरू नै बिचौलियाको बेडरुममा पुग्ने गर्छन्। अब प्रधानमन्त्रीको बेडरुममा बिचौलिया पुग्छन् कि पुग्दैनन् त्यो बिचौलियाको इन्ट्रेस्टको कुरा हो। तर यति भन्न सकिन्छ कि बिचौलियाको हैसियत प्रधानमन्त्रीको बेडरुमसम्म पुग्नेछ र ऊ चाह्यो भने जतिखेर पनि पुग्न सक्छ, किनकि उसैले उसको बेडरुममा नै त प्रधानमन्त्री बनाएको थियो। रामेश्वर थापाको बेडरुममा मात्र नेताहरू पुग्छन् भन्ने तपाईलाई लाग्छ भने तपाई गलत हुनुहुन्छ। 2079 सालमा जनआस्थाले प्रकाशित गरेको यो आर्टिकललाई हेर्नुहोस्, जसको हेडलाइन छ बिचौलिया दीपक भट्टको घरमा मन्त्रीहरूको ताती। 2078 सालको असोजमा अनलाइन नेपाल.कममा प्रकाशित भएको आर्टिकल अनुसार बिचौलिया दीपक तिमल्सिना र बिचौलिया तारा सापकोटा केपी ओलीको बेडमै पुग्थे। पहिला पहिला बिचौलियाहरूले विदेशी कम्पनीको लागि एजेन्टको काम गर्थे। बिस्तारै उनीहरू यति शक्तिशाली भए कि उनीहरूले देशका ठुला ठुला सरकारी कर्मचारीहरूलाई नै सरुवा बढुवा नियुक्ति गर्न थाले। आज धितोपत्र बोर्डमा होस् वा विद्युत प्राधिकरणमा उनीहरूकै काम गर्ने मानिस छन्। बिचौलियाहरूले हरेक क्षेत्रमा आफ्नो कन्ट्रोल जमाएका छन्। अहिले बिचौलियाहरू भएको सरकार नै ढाली प्रधानमन्त्री नै बनाउन सक्ने हैसियतमा पुगिसकेका छन् र यो ओपन सेक्रेट हो। यसरी नै चलिरहने हो भने कुनै दिन यस्तो पनि आउनेछ जुन दिन चुनाव त नेताहरूले जित्नेछन् तर प्रधानमन्त्री भने बिचौलिया हुनेछ। तर यसलाई रोक्नै नसकिने भने होइन, यसलाई रोक्न सकिन्छ। जनताले भोट दिएर भ्रष्ट नेतालाई शक्तिशाली बनाउँछन् र तिनै भ्रष्ट नेताले बिचौलियालाई शक्तिशाली बनाउँछन् र त्यही असक्षम बिचौलियाले ठेक्कापट्टा आफ्नो हातमा पारेर सरकारका ठुला ठुला निकायमा आफ्नो नजिकका मान्छेलाई नियुक्त गराएर तपाईँ हामीले तिरेको कर लुट्ने गर्छन्, देश लुट्ने गर्छन्। यो प्रक्रियाको सुरुवात हामी जनताबाट नै हुने भएकाले हामी नै सुध्रिन आवश्यक छ। चुनावमा इमान्दार र सक्षम नेतालाई भोट दिएर होस् वा बिचौलियाहरूको बारेमा आफ्नो नेतालाई सावधान गरेर र बिचौलियाले गरिरहेका क्रियाकलापको विरुद्धमा आवाज उठाएर हामी यसलाई रोक्न सक्छौँ। यसबारेमा तपाईँको धारणा के छ? के वीरबहादुर बिचौलियाले भनेका कुराहरू सत्य हुन्?
कमेन्टमा हामीलाई भन्न नभुल्नुहोला। साथै तपाईलाई हामीले प्रड्युस गरेको कन्टेन्टहरू राम्रो लाग्छ र तपाईँ हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने chiakharcha.com मा गई तपाईँ यस्तो गर्न सक्नुहुनेछ, अथवा भिडियोलाई आफ्नो साथीहरूमा सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर र थाहा रिसर्चलाई सब्सक्राइब गरेर तपाईँ हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँको साथ र सहयोगले यस्तो भिडियोहरू प्रड्युस गर्न हामीलाई मोटिभेट गरिरहेको हुन्छ। अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद।